क्लास 8 म्याथ एक्सर्साइज 10.1.4 page number 147 part 4। हामीले पढ्नु छ 4 नम्बरको खण्डीकरण। के 4 नम्बरको खण्डीकरण फ्याक्टराइज। यहाँ के छ? 4 मा छ, 4 कमा एक्स स्क्वायर प्लस 4x minus 21। यसलाई खण्डीकरण गर्नु छ, फ्याक्टराइज गर्नु छ। अब तिमीहरूले ल यसमा छ x square plus 4x plus 21। अब हेर यहाँ हामीले एक लेख, के लेख्ने? 1 भयो। अब हेर तिमीहरूले 1 र 21 मा गुणा गर, 1 र 21 मा गुणा गर्ने कति हुन्छ? 1 गुणा 21 के हुन्छ? 21, 21 हुन्छ। भयो। अब हेर 21 को फ्याक्टर गर्ने, के गर्ने? फ्याक्टर गर्ने। ल 3 7 21 भयो, 7 तिर्के 21 भयो। अब हेर हामीले यस्तो गर्नु पर्यो, यसमा जोड्दा अथवा घटाउँदा 4 आउनु पर्यो, आ गुणा गर्दा 21 हुनु पर्यो। के हुनु पर्यो? 21। त्यहाँ तिमीहरूले हेर 4 7 मा 3 घटाउँछ के हुन्छ? 4 हुन्छ। 7बाट 3 गयो 4 हुन्छ, ठिक छ, 4 आयो। अनि गुणा गर्दा त्यसमा 7 मा 3 ले गुणा गर्छ के हुन्छ? 21 हुन्छ। यो पनि मिल्यो, यो पनि मिल्यो, मतलब यो ठिक छ। अब यता हेर तिमीहरूलाई त यहाँ हो एक्स स्क्वायर के गर्ने यहाँ प्लस 7x minus 3x भयो। 7बाट 3 जान्छ 4 आउँछ, आ माइनस 21, ठिक छ। अब हेर तिमीहरूले, अब हेर दुईटामा कमन ले, दुईटामा कमन, दुईटामा कमन के हुन्छ? एक्स ल्याऊ त के आयो? एक्स स्क्वायर प्लस 7 भयो। यसमा 3 कमन, 3 कमन आउँछ र 3 ल्याऊ, 3 कमन साझा आयो 3, त के हुन्छ यहाँ एक्स, यहाँ के हुन्छ? माइनस माइनस प्लस हुन्छ। ल अनि माइनस कमन छ त्यहाँ प्लस आउँछ, अर्थात् minus plus minus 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 plus minus के हुन्छ? 7 हुन्छ, माइनस 7 प्लस 7 प्लस 7 भयो, माइनस प्लस माइनस हुन्छ। अब हेर यो मिल्यो, मिल्यो भने ठिक छ। ल त मिल्यो त यो साझा भयो, यसमा साझा भयो, यसले कमन ल्याऊ, साझा ल्याऊ त एक्स प्लस 7 भयो। यसपछि आउँछ यहाँ 7 एक्स माइनस 3 भयो, एक्स प्लस 7 इन्टु एक्स माइनस 3, यो भयो फ्याक्टराइज भयो, अर्थात् खण्डीकरण भयो, एन्सर भयो। भयो। अब आऊ तिमीहरू ख नम्बरमा, कतिमा? खमा। खमा के भन्छ हेर तिमीहरूले, ख भन्छ X square plus x minus 20, 20 भयो। अब यसमा यहाँ एक लेख्ने, के लेख्ने? एक। के हुन्छ? 20 र एकमा गुणा गर, 20 र एकमा गुणा गर, के आउँछ? 20, एक गुणा 20 20 हुन्छ, भयो। अब हेर यसलाई, यसको फ्याक्टर गर, 20को फ्याक्टर गर त दु दहाई 10, दु पचे, दु दहाई 10, दु पचे 10 भयो। अब हेर, दु दहाई 20, दु दहाई, दु दहाई 20, दु दहाई 20, दहाई आयो, दु पचे 10 भयो। अब हेर तिमीहरूले, हामीले यो तिनवटा छ फ्याक्टर, तिनवटा छ, दु दु पाँच, यसमा यस्तो मिलाउने कि घटाउँदा अथवा जोड्दाखेरि 1 आउनु पऱ्यो। के आउनु पऱ्यो? 1। यहाँ के छ? 1 छ। के छ यहाँ? 1 छ, त 1 आउनु पऱ्यो। अनि गुणा गर्दाखेरि 20 आउनु पऱ्यो। त हेर मिलाउ त यसलाई, त्यहाँ तिमीहरूले यहाँ 5 लेख, दु दुना चार, दु दुना चार, दु दुना चार, यहाँ 4 लेख, कति हुन्छ? 1 आयो, मिल्यो, 1 आयो। अब गुणा गर्दा यसमा कति हुन्छ? 5 चौको 20, 20 आयो, 20 आयो, मिल्छ। अब यता हेर, x square plus 5x, 5x minus 4x minus 20 भयो। यसमा घटाउँछ भने 1 आउँछ, गुणा गर्छ भने 20 आउँछ, भयो। अब हेर यसमा कमन लिने, के कमन लिने? एक्स। एक्स कमन लिन्छ त्यो एक्स आउँछ, यहाँ प्लस 5 आउँछ, भयो। यसपछि तिमीहरूले यहाँ 4 कमन लिने, के 4 कमन लिने त 4 कमन लिन्छ त के हुन्छ? 4 कमन लिन्छ, 4 आयो कमनमा, त्यहाँ बाँच्यो एक्स, अनि हेर plus 5 minus minus plus minus minus plus minus minus plus minus हुन्छ, त्यसैले प्लस 5 आयो। अब हेर, अब यो कमन आउँछ, कमन आउँछ त लेख्ने यहाँ एक्स प्लस 5 अनि एक्स माइनस 4। यो भयो खण्डीकरण भयो, फ्याक्टर भयो, फ्याक्टराइज भयो, एन्सर भयो। यसपछि अब तिमीहरूले नम्बर गमा, कतिमा? गमा, गमा छ x square plus 3x plus 28 भयो। अब हेर यहाँ एक लेख, के लेख्ने? एक। त 1 र 28मा गुणा गर्ने, 1 र 28मा गुणा गर्ने कति हुन्छ? 28 गुणा 1 हुन्छ 28 भयो। अब हेर यसलाई फ्याक्टर गर्ने, के गर्ने? फ्याक्टर, 28को फ्याक्टर गर्ने के आउँछ त? पहिले दुईले भाग गर 14, दुईले भाग गर 7 आयो। अब हेर त कसरी फ्याक्टर गर्ने? यस्तो फ्याक्टर गर्ने कि गुणा गर्दा अथवा जोड गर्दा 3 आओस्, गुणा अथवा जोड गर्दा 3 आओस्, गुणा होइन, त्यो जोड अथवा घटाउ गर्दा 3 आओस्, जोड अथवा घटाउ गर्दा 3 आओस् र गुणा गर्दा 28 आओस्। त हेर तिमीहरूले, त हेर त तिमीहरू यहाँ 7 छ, आ 2 दुना 4, 2 दुना 4, 4 छ, घटाउ त कति भइहाल्छ? 3 आयो, अर्थात् घटाउ गर्दाखेरि 3 आयो, ठिक छ। आ गुणा गर त 7 चौको 28, 28 आयो, ठिक छ। यो यहाँ लेख्ने x square plus 7x minus 4x minus 28, ठिक छ। अब तिमीहरूले कमन यसमा दुईटामा कमन ल्याऊ, दुईटामा कमन ल्याऊ। यहाँ कमन के आउँछ? एक्स। कति आउँछ? एक्स। एक्स कमन ल्याऊ, त्यहाँ के भइहाल्छ? एक्स प्लस 7 आयो। यसमा कमन ल्याऊ, के कमन? 4। के कमन आउँछ? 4। त 4 कमन ल्याऊ त के आउँछ यहाँ? एक्स, अनि माइनस माइनस प्लस हुन्छ, त्यहाँ प्लस लेख्ने, minus plus minus, minus plus minus 7 आउँछ। हेर, माइनस प्लस माइनस अथवा माइनस कमन लिन्छ त माइनस छ भने प्लस भइहाल्छ। अब हेर तिमीहरूले यो मिल्यो, मिल्यो, मिल्यो भने ठिक छ। साझा आउँछ, के आउँछ? साझा। लेख्ने यहाँ साझा एक्स प्लस 7, अनि यहाँ के हुन्छ? एक्स माइनस 4। यो फ्याक्टर भयो, खण्डीकरण भयो, एन्सर भयो। अब तिमीहरूले यसपछि घमा हो, घमा। घमा के भन्छ? घ भन्छ y square minus 6y plus होइन माइनस 27, ठिक छ यो। ल अब यसरी गर, त्यहाँ के लेख्ने? 1 लेख्ने। 1 त छँदैछ, लेखेको छैन, आफू लेखिदिने सजिलोको लागि। के को लागि? सजिलोको लागि भयो। अब हेर यहाँ सिक्यो यो 27मा 1ले गुणा गर्ने के हुन्छन्? 27 गुणा 1 27, ठिक छ। अब हेर 27को फ्याक्टर गर्ने त पहिले खण्डीकरण गर, खण्डीकरण गर्ने त पहिले यहाँ लेख 27 भाग गर 3ले, 3 नम्बर 27 भयो। फेरि 3ले भाग गर, 3 तिरका 9, ल भयो। अब हेर अब यस्तो मिलाऊ कि घटाउँदा अथवा जोड्दाखेरि 6 आओस् र गुणा गर्दाखेरि 27 आओस्, ठिक छ। त हेर तिमीहरूले त 3 तिरका 9, 3 तिरका 9, 9, 9बाट 3 गयो 6 आउँछ। त ल यहाँ 9 लेख, यहाँ 3 लेख, त 6 आउँछ। हेर त 9बाट 3 गयो 6 आयो, ठिक छ। अब हेर गुणा गर त 9मा 3ले गुणा गर कति हुन्छ? 9 तिरका 27, मिल्यो। ल त यता हो तिमीहरू वाइ स्क्वायर के लेख्ने यहाँ? यहाँ छ 9बाट 3 गयो होइन, त 9 वाइ माइनस प्लस 3 वाइ माइनस 27। अब हेर, 9बाट 3 गयो 6 आउँछ, 9मा 3ले गुणा गर्दाखेरि 27 आउँछ, ठिक छ। अब हेर तिमीहरूले अब कमन ल्याऊ, दुईटामा कमन, दुईटामा कमन, दुईटामा कमन भयो। अब हेर तिमीहरूले त वाइ लेख्ने भयो, त के भइहाल्छ? Why common आउँछ, त why common, त यहाँ के बाँच्छ? वाइ। यहाँ कति बाँच्छ? माइनस 9, ठिक छ। यहाँ 3 कमन, के कमन? 3, त कि 3 कमन ल्याऊ त बाँच्छ वाइ अनि माइनस 9। हेर, plus minus minus plus minus minus, ठिक छ। अब हेर त्यो मिल्यो, मिल्यो यो, त यता लेख वाइ माइनस 9 अनि के बाँच्यो यहाँ? वाइ र यहाँ प्लस 3, त why plus 3 भयो। अर्थात् y minus 9 into y plus 3 factor भयो, खण्डीकरण भयो। ल एन्सर भयो। अब तिमीहरूले यसपछि अङ्ग नम्बरमा, ठिक छ। अङ्गमा के छ? X square plus 7x minus 18, ठिक छ यो। अब हेर तिमीहरूले त यहाँ केही पनि छैन, 1 त छँदैछ, त 1 लेख्ने, के लेख्ने? 1। त 1मा 18ले गुणा गर कति हुन्छ? 18 भइन्छ। के भइहाल्छ? 18। 1 गुणा 18 18 हुन्छ, भयो। अब हेर तिमीहरूले यसमा 18को खण्डीकरण गर्ने, त 18 यहाँ छ, दुलो भाग गर कति आउँछ? 9। फेरि 3ले त 3 तिरका 9, ठिक छ। अब हेर खण्डीकरण त भयो, 2 गुणा 3 गुणा 3 भयो, खण्डीकरण भयो। अब हेर यसमा यस्तो मिलाउने, यसरी यस्तो मिलाउने, घटाउँदाखेरि अथवा जोड्दाखेरि 7 आओस्, के आओस्? 7, र गुणा गर्दाखेरि 18 आओस्, भयो। त कति आउँछ? मिलाऊ त 3 तिरका 9, 2 यहाँ छ, कति हुन्छ? घटाउ 6, 7 आउँछ, 9बाट 2 गयो 7 आउँछ, ठिक छ। अनि भयो, 9मा 2ले गुणा गर्दा 18 आउँछ, 9मा 2ले गुणा गर्दा 18 आउँछ, भयो। अब हेर त ठिक छ यो, यता लेख एक्स स्क्वायर प्लस के लेख्ने? 9 माइनस 2 छ त 2 एक्स माइनस 18, ठिक छ। अब तिमीहरूले यसमा कमन ल्याऊ, कमन ल्याऊ, भयो। एक्स कमन, के कमन ल्याऊ? एक्स। एक्स कमन लिन्छौ नि त के बाँच्छ यहाँ? एक्स।
भयो। एक्स बाँच्छ प्लस 9। यहाँ के कमन आउँछ? माइनस 2, माइनस 2 भयो। माइनस 2 कमन आउँछ, यहाँ बाँच्छ एक्स, यहाँ प्लस 9। हेर भयो x plus x plus 9 x plus 9 मिल्छ, मिल्छ भने ठिक छ। ल यसलाई यता लेख, एक्स प्लस 9 भयो। यसपछि के आउँछ यहाँ? एक्स यहाँ, यहाँ माइनस 2 छ, भयो। यो फ्याक्टर भयो, खण्डीकरण भयो, एन्सर भयो। यसपछि अब तिमीहरूले च नम्बरमा, कतिमा? चमा। ल यहाँ छ, यहाँ x a square plus 10 a minus 29, ठिक छ। यहाँ एक लेख्ने, हामीले एक के लेख्ने? एक, एक र 29मा गुणा गर्ने त 29 39 39 39 र एकमा गुणा गर, 39 र एकमा गुणा गर्ने कति हुन्छ? 39, ठिक छ। यसलाई फ्याक्टर गर त 39। अब हेर त के गरेर यसलाई 3ले गर त 3 एकमा 3, 3 तिनका 9, ठिक छ, भयो। अब हेर, अब हामीले यस्तो गर्ने कि जोड्दा अथवा घटाउँदा 10 आउनुपर्ने र गुणा गर्दा 39 आउनुपर्ने। तयार तिमीहरूले त के हुन्छ? 13बाट 3 घट्छ 10 भयो, भयो, ठिक छ। अनि 13मा 3ले गुणा गर्दा 39 भयो, ठिक छ। त लेख्न यहाँ ए स्क्वायर प्लस के छ यहाँ? के छ? 13, 13 a minus 3 a plus 39, ठिक छ। अब यसमा कमन ल्याऊ, दुईटा दुईटामा कमन ल्याऊ, के आउँछ? कमन लिँदा आउँछ ए कमन हुन्छ, ए कमन हुन्छ, भयो। ए कमन नै छ, त्यहाँ ए बाँच्छ। अनि यहाँ कमन त ए आयो, ए कमन आयो त के बाँच्यो? 13, ठिक छ। यसमा कमन ल्याऊ, कमन माइनस 3 आउँछ, कमन माइनस 3 आउँछ, त माइनस 3 कमन दिँदा के बाँच्छ यहाँ? 1, यहाँ के बाँच्छ? Plus 13, minus minus plus minus minus plus minus minus, ठिक छ। आएर तिमीहरू त मिल्यो, यो भने राम्रो छ यो। ल तर नमिलेको भए फेरि मिलाउनु पर्छ। त आयो ए प्लस 13, कमन आयो ए प्लस 13, अनि बाँच्यो कति? ए माइनस 3। यो भयो खण्डीकरण भयो, फ्याक्टर भयो। ल एन्सर भयो। अब तिमीहरूले छमा के भन्छ? A square minus a minus 132 भयो यो। अब हेर तिमीहरूले ए स्क्वायर माइनस ए माइनस 132, यहाँ के मान्ने, के हुन्छ यहाँ 1 हुन्छ। त 1मा 132 गुणा गर्ने, 1मा 132 गुणा गर्ने के हुन्छ? 132 गुणा 1 132, ठिक छ। अब हेर 132 को फ्याक्टर गर्ने, केले जान्छ यसमा? दुईले, केले? दुईले। त के हुन्छ? दुई छक बाह्र, दुई छक बाह्र भयो, एक आयो शेष, एकमा दुई, दुई छक बाह्र, ठिक छ। फेरि गर दुईले, दुई तिया छ, दुई तिया छ भयो। फेरि गर तिनले, तिन एकमा तिन, तिन एकमा तिन आयो। अब हेर खण्डीकरण त भयो यो, दुई गुणा दुई गुणा तिन गुणा 11 भयो, खण्डीकरण भयो। अब के गर्ने यसलाई? यसलाई यस्तो मिलाऊ, यसलाई यस्तो मिलाऊ, यहाँ 1 आउनु पर्ने, जोड्दा अथवा घटाउँदा 1 आउनु पर्ने, 1 आ गुणा गर्दा 132 आउनु पर्ने। त मिलाऊ त्यसलाई, कसरी मिलाउने हेर तिमीहरूले। त दुई दुना चार आ त्यहाँ बाह्र, दुई दुना चार त्यहाँ बाह्र, बाह्रबाट 11 घटाउ त 1 आउँछ, ठिक छ यो। अनि 12मा 11ले गुणा गर त के आउँछ? 132 आउँछ, ठिक छ। त्यहाँ लेख्ने हामीले ए स्क्वायर माइनस बाह्र, बाह्र ए प्लस एघार ए, एघार ए भयो, माइनस 132, ठिक छ। 12बाट 11 घटाउँछ, 1 आउँछ, ठिक छ। अब 12मा 11लाई गुणा गर्दाखेरि 132 आउँछ, ठिक छ। अब हेर यसमा कमा ल्याऊ, दुईटा दुईटामा कमा ल्याऊ, के आउँछ यहाँ? एक ए छ त ए आउँछ, ए स्क्वायर छ त ए आयो, ए कम ए बाँच्यो, यहाँ 12 आउँछ, ठिक छ। यसमा हेर तिमीहरूले, यसमा 11, 11 कमन ल्याऊ त के बाँच्यो यहाँ? 11 कमन आयो त्यही बाँच्यो, अनि माइनस 12 बाँच्यो। अब हेर तिमीहरूले यो त मिल्यो, मिल्यो भने ठिक छ। ए माइनस 12 यता ल्याऊ, बाँकी के रह्यो? 11, A minus A plus, A plus 11, factor भयो, खण्डीकरण भयो, एन्सर। यसपछि अब तिमीहरूले यसैको जम्मा, ल जम्मा के भन्छ? B square minus 8b minus 65, ठिक छ। अब हेर यहाँ के छ? 1 छ, 1मा 65ले गुणा गर्ने त के हुन्छ? 65 गुणा 1 कति हुन्छ? के हुन्छ? 65, ठिक छ। अब 65को फ्याक्टर गर, खण्डीकरण गर, के हुन्छ? 5ले गर, त 5 एकम 5, 1 1 5 1मा 5 15, फेरि 5 गरेर त 5 तिया 15 आयो यो। अब हेर तिमीहरूले, अब यसलाई यस्तो मिलाऊ, यस्तो मिलाऊ कि जोड अथवा घटाउ गर्दाखेरि 8 आओस्, अब गुणन गर्दा 65 आओस्। त मिलाऊ त कसरी मिल्छ? तेर त यो 4 5 तिया 15, 5 तिया 15, हेर 5 तिया 15 त 15, अनि यो 5 तिया 15 भयो, अब 5 यहाँ छ, के हुन्छ? घटाउ छ त 10 आउँछ, 10 त यति भएन, 8 आउनु पर्यो, 8 आउनु पर्यो, 10 त भएन, त अरू मिलाऊ। सरी, यहाँ मिस्टेक भएछ। यहाँ 5 एकम 5, 1 आयो, 1मा 5 15, त 5 तिया 5 तिया 15, यहाँ 3 आउँछ। के आउँछ? 3 आउँछ। अब हेर त्यो के भयो? 3 तेह्रवा 5 तेह्रवा 65, 13 13 पचे 65, 13 पचे 65, 13 पचे 65 हुन्छ होइन। अब हेर आयो। अब हेर, अब यसलाई हामीले यस्तो मिलाउने कि घटाउँदाखेरि 8 आओस्, जोड्दा अथवा घटाउँदाखेरि 8 आओस् र गुणा गर्दाखेरि 65 आओस्। त कसो हुन्छ? हेर त्यहाँ तिमीले हेर, यहाँ छ त यहाँ 13 छ, 13बाट 5 घटाउ छ त के हुन्छ? 13बाट 5 गयो के भइहाल्छ? 8, 8 5 4 8 भयो। अनि 13मा 5ले गुणा गर्ने के हुन्छ? 65 हुन्छ। ठिक छ। यो यसलाई लेख्ने यहाँ के लेख्ने? बी स्क्वायर माइनस 13 तर बी प्लस प्लस कति? 5 बी, 5 बी माइनस 65। ठिक छ। अब तिमीहरूले त बी कमन ल्याऊ त कति बाँच्छ? बी माइनस 13। ठिक छ। यहाँ 5 कमन ल्याऊ त के बाँच्छ? बी माइनस 13। यो मिल्यो? मिल्यो भने ठिक छ। त बी माइनस 13 भयो। यहाँ के बाँच्यो? बी प्लस 5 भयो। अर्थात् यो बी माइनस 13 इन्टु बी प्लस 5, यो खण्डीकरण भयो, फ्याक्टर भयो, एन्सर भयो। रह्यो। अब बाँकी हिसाब अर्को दिन पढाउँछु। धन्यवाद।